नमस्कार, उपस्थित भएका सम्पूर्णमा नमस्कार। आज हामी सानो एउटा कार्यक्रममा जुटेका छौँ र नजिकै गरेको तिहारको पावन अवसरमा देउसी भैलो कार्यक्रम हामीले आयोजना गर्नेछ संस्थाले, र यस संस्थाबाट उठेको रकमले चाहिँ हाम्रै गाउँमा रहेको अनाथ बालबालिका र पार्टी र मन्दिरलाई निर्माण गर्नको लागि पनि सहयोग गर्नेछ।
हामी तपाईँको साथमा छौँ।
धन्यवाद।
हामी तपाईँको साथमा छौँ, तपाईँलाई सहयोग गर्नेछौँ।
र सुन्नु त, विजयलाई 3-4 दिन हो मैले नदेखेको, दिनु तपाईँले कहाँ मरेछ यो हटा। हेलो विजय, कहाँ हो त? त तुरुन्त अस्तिको ठाउँमा आइज त, तुरुन्तै अस्तिको ठाउँमा तुरुन्तै आइज, सल्लाह तसित। ल छिटो आइज। यो सब के हो? यहाँ कति धेरै काम छ, काम जिम्मेवारी लिने कि नलिने? आफूलाई कति टेन्सन छ, आफ्नो जिम्मेवारी कहिले लिने?
मलाई सब मन पर्दैन।
हो, अनि कस्तो खालको कार्यक्रम मनपर्छ त हाम्रो महाराजालाई?
मलाई सभ्य र सभ्यतापूर्वक कार्यक्रम मनपर्छ, ड्रामा होइन। संस्कृतिलाई संस्कृतिले बाँध्नुपर्छ, बुझिस्?
त्यसो भए त मलाई सहयोग गर्ने कि नगर्ने त?
I'm sorry, म तँलाई सहयोग गर्न सक्दिनँ, बुझिस्? म पैसाको भोगे होइन, भोकको भोगे।
Okay, you go to be here now. तेरो संस्कारले कतिको नाप्दो रहेछ भन्ने कुरा मैले नै जानेको छु, हेर्छु र अन्तिममा थाहा हुन्छ पैसा कसले धेरै कमाउँछ भनेर। तेरा संस्कार भाडमा जाऊ।
ल साथी हो, अब हामी देउसी खेल्ने घरमा आइपुगेका छौँ। अब हामी देउसी खेल्छौँ र हामीले देउसीलाई चाहिँ अलिकति सभ्य तरिकाले, हाम्रो संस्कृति झल्किने तरिकाले हामी खेल्नेछौँ। कसैले पनि उच्छृङ्खल रूपमा गर्दैन है त। ल भाइ, सुरु गरौँ बट्टा।
आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै शर्मिलाइकन। भातको एउटा जाले रुमाल फुल भरेको छैन, भातको एउटा जाले रुमाल फुल भरेको छैन। ए लान्छौ र सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, ए हे बरै हे बरै सालको पातो तपाईँ हो नि, हे बरै नौनी सल्लाह हो। बलि राजाले पठाएर आएका हामी।
ए ह्याप्पी तिहार, ह्याप्पी तिहार। ए देउसुरे भन, ए रामहरि भट्टाउ, ए यो गर खत्रो, ए यतै दिम, ए देउसुरे भन, ए नाति भन। हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा।
अब त्यहाँ जिम्मेदार बागा जानुपर्छ। पोहोर पनि राम्रै पैसा ल्याएको कुराले यसपालि पनि डल्लै पैसा झार्नुपर्छ है।
संस्कृतिको नाममा लुटेको पैसा खर्च गर्न मजै हुन्छ, थाहा छ। वस्तु महँगो होस् या सस्तो होस्, आफ्नै भोक मेटाउनु हो, के कसो। उसो भएकोमा सम्पूर्णमा नमस्कार। आज हामी अस्ति भर्खरै देउसी भैलो कार्यक्रम हामी सम्पन्न गरेका छौँ र त्यहाँबाट हामीले केही रकम सङ्कलन गरेका थियौँ र यही टेबलमा हामीले उठेको रकमबाट केही सहयोग गर्ने आशा पनि सबैमा राखेका थियौँ र विभिन्न ठाउँमा देउसी भैलोको नाममा रकम सङ्कलन गरेर फजुल खर्च गर्नुभन्दा एउटा सामाजिक रूपमा चाहिँ एउटा सहयोग गर्न पाउँदा हामी आज निकै खुसी छौँ र रकम हस्तान्तरण गरिदिनुको लागि यसै वडाका वडा अध्यक्षज्यूलाई, आश्रमका अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनुको लागि पनि आग्रह गर्छु।